निरन्तरता दिँदै आज हामीहरू बल्ल पहिलोचोटि 3 नम्बर वडाको यस कोण सभामा उपस्थित भएका छौँ। हामीले आज बिहानदेखि अत्यन्त उत्साहजनक सहभागिता भएका कार्यक्रमहरूलाई सम्बोधन गर्दै आएका छौँ। हामी बीचमा अत्यन्त उत्साह छाएको छ। हामीलाई यस्तो लागिरहेको छ कि अहिले रत्ननगर नगरपालिकामा नेपाली कांग्रेसले चार तारे झण्डा फहराउनलाई पक्कै पनि सफल हुन्छौँ भन्ने हामीलाई विश्वास र अठोट पलाएको छ। तसर्थ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यी वैशाख 31 गते हुने स्थानीय निर्वाचनमा यहाँहरूले अत्यधिक मतले हामीलाई विजय गराउनलाई सफल हुनुहुन्छ, मलाई विश्वास र आशा पनि छ। म यहाँहरूलाई आह्वान गर्न चाहन्छु, नेपाली कांग्रेसको नेतृत्वमा हामीले पहिला भनेका थियौँ 70 सालको चुनावमा हामीले यही वडाबाट प्रत्याशी संविधान सभाको सदस्यको रूपमा प्रत्याशी माननीय शेषनाथ अधिकारीज्यू हुनुहुन्छ। अहिले उहाँलाई मत माग्दै गर्दा हामीले भनेका थियौँ, हामीलाई मत दिनुहोस्, हामी तपाईँहरूलाई संविधान दिन्छौँ भनेर हामीले भनेका थियौँ। यहाँहरूले अत्यधिक मतले विजय गराउनु भयो, हामीले संविधान दिएका छौँ। तसर्थ यहाँहरू सबैलाई फेरि पनि हामी एउटा प्रतिबद्धता जाहेर गर्न अहिले यस सभामा उपस्थित भएका छौँ। पक्कै पनि यो स्थानीय तहको निर्वाचनले सिंहदरबारको सम्पूर्ण अधिकारलाई अहिले जनताको घर दैलोमा ल्याइरहेको छ। यहाँहरू सबैलाई थाहा छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी तिनै तहका अधिकारहरूलाई लिएर हामी तपाईँहरूको घर दैलोमा तपाईँहरूलाई यो अधिकारले सुसज्जित गराउनको लागि हामी आतुर छौँ। तसर्थ म सम्पूर्ण अनुरोध गर्न चाहन्छु, किनकि हामीले यही 3 नम्बर वडालाई नेपाली कांग्रेसको अलिकति कमजोर भएको वडा पनि हामीलाई आभास भएको थियो। 2054 सालको स्थानीय तहको निर्वाचनमा यही वडाबाट निर्वाचित हुने आदरणीय दाजु रामदाई अहिले नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ र उहाँले अहिले भर्खरै उद्घोष गर्नुभयो, हामी वामपन्थीलाई हराउनको लागि यो वडा यो नेपाली कांग्रेसमा प्रवेश गरेका छौँ भनेर। मलाई विश्वास छ, मलाई आशा छ उहाँप्रति, किनकि अब यो 3 नम्बर वडाले पक्कै पनि यो वैशाख 31 गते उहाँको साथ र यहाँ सबै नेपाली कांग्रेसका साथीहरूको साथ र विश्वासमा हामी 3 नम्बर वडामा पनि विजय झण्डा फहराउनलाई सफल हुनेछौँ, हामीलाई विश्वास छ।